So what's up everyone, welcome back to my new vlog. तपाईँहरूलाई मेरो नयाँ भ्लगमा स्वागत छ। राति राति नै मैले भ्लग स्टार्ट गरेँ, किनभने अहिले हामी कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ पिप्लाटे बजारमा चाहिँ कन्सर्ट होला है सायद, मलाई थाहा छैन एक्ज्याक्ट के हो चाहिँ। हल्का साइड जाइदिन्छु नि त म, एकछिन वेट गर्छु। डर मर्दो छ है गाइज यता चाहिँ, यहाँ हेर्नु न, यसरी आउँछ है। ओहो, रोड किङ अरे यो चाहिँ, रोड किङ। ओ my God. अनि कन्सर्टै हो जस्तो लागेको थियो, रचना रिमाल आएको छ अरे है। त्यो फुल फिक्स छैन। अनि अहिले चाहिँ कति रातिको कति बज्यो है?
9 बज्नु 8 मिनट।
ल भनौँ अलमोस्ट 9 बज्यो। आरसिबी र सिएसके गेम चलिरहेछ। अब थाहा छ आरसिबीले जित्छ भनेर होइन, त्यो त भन्नै परेन। अनि टक्क अब चिसो छैन, आनन्दले चिल पारामा हामी गइरहेछौँ। अनि अरू के भन्दाखेरि चाहिँ अब रचना रिमाल आएको छ भनेर सुनेको थिएँ, यसो जाने हो होइन, यताउति हेर्ने हो, रैला हान्ने हो, आउने हो। राति राति भ्लग स्टार्ट भयो, केही छैन। This is a अब नेक्स्ट भ्लग है, अगाडिको भ्लग चाहिँ हेर्नुभयो हजुरहरूले, माया गर्नुभयो। सो यो भ्लग पनि हेर्नु होला। कुकुर रहेछ है, डग is there होइन। हुस्सै लागिरहेको छ, अलिअलि फगी छ वेदर चाहिँ, तर केही छैन। ऊ लिसन, केही सुन्नुभयो तपाईँहरूले? गीत बजिरहेछ नि ड्याङ ड्याङ ड्याङ। हामी त्यही जाने है, ल हेर्नु अब एकछिनमा।
छेउन आऊ, छेउन आऊ, करेन्ट लाग्ला, जवानी गरम छ, करेन्ट लाग्ला।
यहाँ भाइ छ, हाम्रो भाइ हो, भाइ हाम्रो यो भाइ हो। हेलो भन्नु नि यसरी, ह्यान्डसेक गरौँ हामी।
बाहेकसँग।
यी ह्यान्डसेक गरौँ। अनि अस्ति काठमाडौँमा भेटेको हामीले हो, अँ त भन्दैछ भाइले। यो यस्तो छ नि, के छ यहाँ?
थाहा छैन, आऊ भन न।
म बोकु भाइलाई। यस मौसम चाहिँ खतरा छ, पानी परेर एकदम चिटिक्क भएको छ। गाइस, तपाईँ थाहा पाउनु भएन, आरसिबी वन the match है। सिएसके जस्ता, ऊ त सिएसकेको फ्यान थियो नि त। यसको अनुहार हेर्नु है गाइस, यो यस्तो छ है। अनि यो यस्तो धेरै हिरो बनिरहेको थियो नि त, जित्छ जित्छ भनेर, तर जितेन नि त, हाम्रो टिमले जित्यो होइन। निकेश त यस्तो भ्लगमा हेर्न हाल्दैन।
हाम्रो टिम चाहिँ जिन्दाबाद।
टक्क यहाँ हाम्रो खानाको व्यवस्थापन हुँदैछ नि त, निकेश दाइले गर्दै हुन्छ यहाँ ऊ टक्क लाएर। यी सब पहाडहरू आज खुलेछ दामीसँग, पानी पऱ्यो नि त रातभरि, त्यही भएर हो काम सघाउनु छैन त। माउला आएको हो त होइन। अनि यहाँ भाइ चाहिँ बसिरहेको छ। ए ए लु। अनि ल त्यस्तै छ गाइज, हेरौँ अब खानासाना खाएर कता हुन्छ के हुन्छ होइन, अनि भेटौँला। अब यस्तै छ अहिलेलाई चाहिँ, हामी त्यतिकै बसेर मोबाइल चलाउँछौँ, चार्ज हाल्ने बत्ती जान छोडिसक्यो नि त अब त। अनि त्यस्तै हो ल, के भन्नु छ त अब? समी अहिले मौन धारणमा छ, अब एक दुई दिन अलिक बोल्न सक्दैन, 4-5 दिनपछि बोल्छ है। ल हाम्रो देउसिरे टोली चाहिँ हामी अब अहिले अन्जु दिदीकोमा जाँदैछौँ। अनि जे होस् रातभर पानी परेको थियो, एकछिन भ्यान जाओस्। रातभर पानी परेको थियो। अनि अब अहिले चाहिँ जे होस् मौसम अलिक खुल्ला भएको छ है, सब यी पहाड टक्क देखिन्छ। अनि हाम्रो टोली चाहिँ यसरी यहाँ हामी हिँड्दैछौँ। ल पर्दैन अटो, पर्दैन, चाहिने बेला आउँदैन अटो पनि, नचाहिने नचाहिने बेला आउँछ। त्यो साउन्ड अलिक डिस्टर्ब हुँदो रहेछ कि, गाडी कुदे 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 गर्छ। अब हामी त्यहाँ जान्छौँ, त्यसरी हामी यता इलाममा कता हात छ अरे होइन, हात खुट्टा अब कता कता हुन्छ, सब ठाउँ जान्छौँ हामी। बोल्दै 5 मिनट चाहिँ मौन धारण गर्ने बेला भयो यहाँ त। अब गाडी हिँड्ने गर्दो रहेछ। ल अब त्यहाँ के हुन्छ माहौल म यसो देखाउँछु है गाइस, तपाईँ हेर्दै गर्नुहोस्, रमाउँदै गर्नुहोस्, यस्तै छ। ल गाइज, हामी अब निक्लिन रेडी भइसक्यौँ है। कहाँ भन्दाखेरि अब हामी इलामको चियाबारी, भ्यू टावर अनि हात के के छ अरे त्यहाँ। अनि एउटा चिज छ कि गाइज, यो चाहिँ भिनाजुको ठ्याक्कै गाउँको घर यस्तै छ अरे। यहाँनिर अहिले यहाँ बस्ने ठाउँमा चाहिँ, यहाँ घरमा चाहिँ यसरी बनाउनु भएको छ, सेम डिट्टु यस्तै छ अरे है। हाम्रो चाहिँ अब इन्ट्री हुँदैछ पसलभित्र पनि होइन। अब म चाहिँ छिर्दैछु टक्क पसलमा। भिनाजु हेलो भनिदिनु मेरो भ्लगमा। ल अनि म आइसकेँ, घाम छ होइन। अब हामी एकछिन यहाँ गफसफ गरेर त्यसपछि हामी हाम्रो बाटोतर्फ लाग्छौँ। ल बस्दै गर्छौँ। अनि त्यस्तै छ होइन। तपाईँहरूलाई के चाहियो, जुत्ता मोजा के चाहियो भन्नुहोस् है। टक्क जुत्ता मोजा चाहियो भने लाने यहाँबाटै हो। ल है केटाकेटी हो, म चाहिँ अब रेडी भएर टक्क निक्लेँ होइन। अब कस्तो देखियो कमेन्ट समेन्ट गर्नु होला है। यसो ह्यान्डसम भएर निक्लेको। अब यसो इलाममा चलपल हान्नुपर्छ नि त थोरै, घाम लागिरहेको छ बबाल। अनि त्यही भएर अब यत्तिकै हिँड्ने हो होइन। अब डढिए पनि ठिकै छ, काठमाडौँ गएर फेरि स्किन फर्काइहालिन्छ आफ्नो चाहिँ। अब अरू के छ र होइन। अब हामी हिँड्दै जाने हो।
त्यहाँबाट उँभो जाने खालको तलबाट अटोमा तल्लो चियाबारी लाग्छ, माथिल्लोबाट तल्लो जान्छ।
ल ल, अझ घुमाइदिनु पऱ्यो नि त कता भनेर सोधेको नि मैले, अब कता लगौँ भनेर चाहिँ हो होइन। अब यहाँ साउन्ड आउँछ, त्यही भएर नगरौँ है, अलिक पर पुगेर गरौँ है। ल है ल। ल मित्रहरू, हामी चाहिँ यसो चियाबारी भएर आइपुग्यो है। गर्मी चाहिँ ठ्याक्क चाँडा घाम चाहिँ लागिरहेको रहेछ यहाँ अहिलेलाई होइन। अब झापाको लेभलमै छ गर्मी चाहिँ, एकदम खतरा छ, पसिना खलखल खलखल भइसक्यो राइट। तर अहिले चाहिँ हावा चल्दैछ भर्खर चाहिँ, तर भन्न सकिँदैन, यहाँ हुस्से आउने सम्भावना धेरै छ अरे। यहाँ दुईजना विशेषज्ञ दिदीहरूले भन्नुभएको छ अब हुस्से आइहाल्न सक्छ अरे, फोटो खिच्दा खिच्दै भन्नुभएको छ। हेर्छु, दुई तिनवटा फोटो खिच्छु, कति आउँछ। ओ टक्क यो यसो यसलाई भन्छ चियाबारी। त्यो नाइना भन्नु लागि फिल्म सुटिङ भएको त्यतिर होइन, कता यस्तै ठाउँतिर हो होइन। तपाईँहरूलाई कति केजी चिया चाहिन्छ भन्ने म यहाँ उठाएर लिएर आइहाल्छु। अरे ह्यान्डसम आयो होला त्यतापट्टि होइन, ठाउँ अनुसार राम्रो आउनुपर्ने हो। ल देखियो नि होइन केटा हो, बबाल छ। ल यसो फोटोसोटो खिच्छौँ होइन, एउटा दुइटा हाल्नु त पऱ्यो नि त। अनि त थम्बनेलको लागि फोटो खिचेँ यतातिर है, राम्रो लाग्छ है। सो ठिक छ, के ल ऊ हात चाहिँ यहीँ माथि हो, यहीँ माथि हो।
ऊ त कस्तो ओजेलमा छ क्या हात चाहिँ।
ए।
ऊ त्यो डाँडामा भएको भए सबै देखिन्छ नि त यता।
ल हामी चाहिँ टक्क अब हात भएको ठाउँमा आयौँ होइन। त्यो हात यस्तो चढ फोटो खिच्ने ठाउँमा रहेछ। अनि यस्तो डाँडाहरू दामी देखिरहेको छ है। सर यसले नि स्न्याप बनाउँदैछ यताउति यसो पठाउनलाई होइन। अनि हामी जस यता हुँदै यो यहाँबाट उता माथिबाट अघि सर हिँड्दै आएको, हात जाने ठाउँ यहाँ रहेछ। अनि टक्क यहाँ यस्तो चियै चिया मात्रै छ, चियाबारी ठाउँबाट त्यो चिया मात्रै छ। अनि गर्मी त आम्मा खतरा गर्मी राइट, बबाल छ गर्मी त। ल यो हात हात भनेको थिएँ मैले अघिदेखि, हात चाहिँ यही रहेछ है सर। र अब टक्क कसरी चढ्ने भने म सिकाउँछु। यहाँ सिँढी हुन्छ होइन, यो सिँढीमा यसरी यसरी टक टक जाने होइन। हेर्नु तर कस्तो ओहो ल यो चाहिँ हात हो है, यहाँ यो नङ यस्तो ओम दिइरहेको छ होइन, यस्तो ओम।
हात पनि कालै आउँछ।
अनि यहाँ वरिपरि छ, यो भ्यू टावर भयो, त्यहाँबाट अलिक दामी भ्यू आउँछ वरिपरि। तर अलिक यो कुनामा भयो कि अलिक भ्यू देखिएन क्या यहाँबाट चाहिँ होइन। तर केही छैन, तर ओ ठिक छ नि। हातमा म चाहिँ हातमा बसिरहेको छु है। त्यहाँबाट ल फोटो एकछिन सुट हान्दै हुन्छ म photo. TikTok shoot is going on guys.
I'm on my last straw. I'm broken and I'm woken up. I'm done feeding your lies. I've had enough.
So भित्र हामीले चाहिँ टिकट काटेर पनि हामी भालेढुङ्गा आइसक्यौँ है। अब यहाँबाट चाहिँ हाम्रो खतरा खतरा फोटो सेसनहरू हुन्छ फेरि एकछिन होइन। अब चाहिँ निकेश दाइ म यहाँ छौँ है, दिदीहरू तल चोकमा हुन्छ। अब यहाँबाट यसरी टक्क भ्यू चाहिँ यस्तै देखिन्छ है सर, जस भ्यू नै भ्यू हुन्छ क्या। अब इलामबाट चाहिँ जताबाट पनि भ्यू आउँछ। सो फोटो सेसन हेरौँ है त। ल हामी चाहिँ यहाँबाट निक्लिन्छौँ, यहाँ जाने भनेको होइन, हल्का अब आँट आएन के, हल्का डर डर लाग्यो है, किन झुटो बोल्नु होइन, अनेस्ट भएर भन्नुपर्दा चाहिँ हामी हल्का डराइन्थ्यो, त्यो जान कोही पनि छैन, अँध्यारोमा छ अनि कहाँ छिर्नु होइन, अनि हल्का डर लाग्यो, त्यही हामी गएनौँ है। सो त्यहाँ गएनौँ हामी, यहाँ शिवजीको मूर्ति भएको ठाउँमा जान्छौँ। डर लाग्यो नि त, लाग्न पाइयो नि तपाईँहरू भन्नु त पाइयो कि पाइएन? पाइयो होइन, डर लाग्न मलाई थाहा छ नि त। सो टुट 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 ओहो के बोकेर आइरहेछन् तलबाट मान्छेहरू। लगाइ अब यस्तो छ, डर लाग्यो। हामी यहाँ फोटोसोटो खिच्छौँ है त फेरि। Keep watching, keep loving, keep supporting. हामी चाहिँ यहाँ अहिले रेस्ट गर्ने ठाउँमा छौँ है। यहाँ यसो बस्ने बनाएको छ होइन, अनि हामी यहाँ रेस्ट गरिरहेको छौँ। यहाँ पिस छ, आनन्द शीतल, उठ्नै मन लागिरहेको छैन कि यहाँबाट। तर ठिक छ, हामी जान्छ होइन, हाम्रो काम हुन्छ नि त, हामी अलिक बिजी छौँ है। अनि त एकदम शान्त आनन्द वातावरण छ है। चट्टौ त्यहाँ सर के छ, केही पनि छैन, हे रुखै रुख मात्रै छ। हामी सबै ठाउँहरू अहिले चाहिँ हामी धार्मिक स्थल पनि आएको छौँ होइन। हामी सब बच्चैबाट साह्रै धार्मिक भएकोले हामी अहिले यस्तो पवित्र स्थल, धार्मिक स्थल पनि आएका छौँ। यहाँ तोप छ है, यहाँ परेवाहरू छ होइन। अनि त्यसपछि यहाँ छ मन्दिर। अनि हामी अहिले यसो धार्मिक स्थलतिर पनि प्रवेश गरिसकेका छौँ। अब यहाँ पनि हामी एक दुईवटा यसो फोटो हानेर अनि त्यसपछि हामी जान्छौँ है। तपाईँहरू हेर्नुहोस्, फोटो त जहाँ पनि खिचिहालिन्छ, म पोजिसन क्रिएट गर्छु है त। अब हेर्नुहोस्, यहाँ ऐना छ है। ल सो टक्कै अब यसको नि साथी भएको छ होइन। भाइ तिम्रो नाम भनिदिऊ यो भ्लगमा।
के अरे?
एसएटी गए।
सत्यम होइन? ल भाइ चाहिँ फ्री फायरमा प्रो रहेछ है, 12को स्टुडेन्टसँग 12 पास गरेको छन् भाइले, यसो कम्पिट हानिरहेछ। सो अलिअलि ध्यान दिएर खेल्नु पऱ्यो।
भर्सेस खेले।
सो अहिले चाहिँ हामी टक्कै दुधको चाहिँ खाँदैछौँ है यसरी। खुट्टा धेरै गलिरहेको छ, चलिरहेको छ दुइटाको। सो गाइज, आजलाई चाहिँ भिडियो यति नै होइन। अब जे आज घुम्यो, अलिक थकाइसके लागिरहेछ है। अब भोलि हामी सायद माथिल्लो मगैँमा जान्छौँ। अनि अब के हुन्छ कसो हुन्छ, म अहिले सुमिया दिदीकोमा आएको छु। अहिले कति 10:30 जति भयो। अब 2 घन्टा भिडियो एडिट गर्न लागिहाल्छ होइन। 10:30, 11:30, 12:30 जस भनौँ, अब शुद्ध 1 बज्ने भइगयो आजलाई। यस्तै छ, keep watching. RCB won the match है, आरसिबी जित्यो नि होइन। अब को को सिएसके फ्यानहरू नरुनु, यस्तै हो होइन, पृथ्वी गोल हुन्छ, सबैको पालो आउँछ है। सो यति भन्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु। फेरि अर्को भ्लगमा भेट भइहाल्छ हाम्रो। Till then, love you all. जय इलाम, जय नेपाल। Bye bye.